फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus out.
हरूलाई सम्मान तथा भेटघाट गर्ने कार्यक्रम गरिरहेका छौँ हामीले। र त्यसैको सिलसिलामा यो वर्ष पनि अस्ति भर्खरै सम्पन्न भएको प्रतियोगिताको सम्मान तथा भेटघाट कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै यहाँहरूको अनुमतिले यो छोटो मिठो औपचारिक कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। आजको औपचारिक कार्यक्रमको सभापतित्व गरिदिनु हुन पर्वत क्लब हङकङका अध्यक्ष काजीवान गुरुङज्यूलाई आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई ब्याज लगाइदिनु हुन स्वयंसेवक द्रौपदी गुरुङ र जयन्ती गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिले अरू कार्यक्रम म औपचारिक कार्यक्रम सुरु गर्दैछु। आजको कार्यक्रमको प्रमुख अतिथिमा हाम्रो क्लबको सुरुवात स्थापनाकालदेखि नै हामीलाई सहयोग गर्नुहुने समाजसेवी ओसिन कन्स्ट्रक्सन कम्पनीका डाइरेक्टर जमबहादुर गुरुङज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिमा सामाजिक अभियन्ता, साहित्यकार, पञ्चायत सहयोग समिति हङकङ तथा पर्वत मञ्च हङकङका संस्थापक अध्यक्ष आदरणीय काका सुमल कुमार गुरुङज्यूलाई आजको कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ अहिले युकेमा बसोबास गर्दै हुनुहुन्छ। लामो समय हङकङमा बसोबास गरे पश्चात अहिले युकेमा हुनुहुन्छ। अहिले उहाँ पारिवारिक भ्रमणको लागि हङकङ आउनुभएकोमा उहाँहरूको हङकङको बसाइ सुखद र सफल होस् भन्ने कामना गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादा लाएर सम्मान गरिदिनु हुन क्लबको अध्यक्ष हङकङको बसाइ सुखद र सफल होस् भन्दै उहाँलाई खादा लाएर स्वागत गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पर्वत क्लब हङकङका सल्लाहकार श्री धरम गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नमोबुद्ध धर्म सेन्टरकी अध्यक्ष आदरणीय आमा पदम कुमारी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा तङ्गुडेउल हङकङका अध्यक्ष ईश्वर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म समाजको अध्यक्षज्यूहरूलाई आसन ग्रहण गराउने अनुमति चाहन्छु। पर्वतपुर मगर समाजका अध्यक्ष सम्राज पुन मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पञ्चशील सहयोग समिति हङकङका उपाध्यक्ष भगत गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पर्वत पैखोला समाजका अध्यक्ष निम गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई सूचना प्राप्त भएकोमा अहिले निम गुरुङज्यू अलि अस्वस्थ हुनुहुन्छ। उहाँलाई हाम्रो क्लबको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको प्रतिनिधि सचिव खुमबहादुर गुरुङज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। खुम गुरुङज्यू, पर्वत पैखोला समाज दोलुङ सम्पर्क मञ्च हङकङका प्रतिनिधि सल्लाहकार देवराजन गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाँडाखर्क सहयोग समिति हङकङका अध्यक्ष नवराज गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सार्वजनिक तमु समाज हङकङका कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर ड्यासमा आसन ग्रहण गरिदिनु हुन। हाम्रो सल्लाहकार मिन गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पर्वत क्लब हङकङका सल्लाहकार वरिष्ठ समाजसेवी मिन गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सार क्लब हङकङका निवर्तमान अध्यक्ष दिपक गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जिङ्क्लेट कम्पनीका डाइरेक्टर बलप्रसाद गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृषि इभेन्टका डाइरेक्टर खुसी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दोलुङ सम्पर्क मञ्च हङकङका चेलीबेटीका अध्यक्ष उत्तर दिदीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मोडेल चलचित्रका नायक योगेश गुरुङज्यूलाई पनि, योगेश लामाज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पञ्चशील सहयोग समिति हङकङ चेलीबेटीका अध्यक्ष मन्जु गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणकै क्रममा हामी सबैको शान पर्वत क्लबको खम्बा, भलिबल जगतको अत्यन्तै उच्च नाम, हामी सबैको प्यारो भाइ नेपालको अन्तर्राष्ट्रिय भलिबल खेलाडी सञ्जय अर्यालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पर्वत क्लब हङकङको टिम क्याप्टेन उत्तम थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै पर्वत क्लब हङकङको टिम क्याप्टेन लेडिज तर्फको रचना गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रो कार्यक्रमको आजको अतिथि इन्जिनियर सौरभ शर्माज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र क्लबका अन्य पदाधिकारीज्यूहरू, उपाध्यक्ष दुर्गा थापाज्यू, संयोजक फिरोज गुरुङज्यू, म्यानेजर इन्द्र गुरुङज्यू लगायत क्लबका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरूलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई म यतिकै टुङ्गाउन चाहन्छु। यदि हाम्रो अतिथिहरू आउनुभएको खण्डमा म यसलाई पुनः निरन्तरता दिने नै छु। क्लबका सल्लाहकारहरू नारायण गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्लबका सल्लाहकार नन्द थापाज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो सल्लाहकार सुरेन्द्र गुरुङज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै अतिथि महानुभावहरू, प्रायोजकज्यूहरू, खेलाडी साथीहरूलाई र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन पर्वत क्लब हङकङका सल्लाहकार श्री नारायण गुरुङज्यूलाई स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यपछि।
धन्यवाद कार्यक्रम सञ्चालक सचिव तिलक गुरुङज्यू। र सम्पूर्णमा म आजको यस सम्मान तथा भेटघाट कार्यक्रममा पाल्नुहुने मेरा मान्यजन सबैलाई म एकमुष्ट हार्दिक स्वागत, न्यानो अभिवादन टक्राउन चाहन्छु। आजका यस कार्यक्रमका अतिथि, ए सरी, कार्यक्रमका अध्यक्ष पर्वत क्लब हङकङका अध्यक्ष आदरणीय काजीमान तमुज्यू र आज हामीले लामो समयपछि प्रमुख अतिथि पाएका छौँ हाम्रै पर्वतका समाजसेवी नवयुवा। उहाँको बारेमा जति भन्नुपर्दा थोरै नै हुन्छ। म कार्यक्रमलाई छोटो तरिकाले भन्दै हाम्रो आजका प्रमुख अतिथि झम गुरुङज्यू र विशेष अतिथिमा हामीले पाएका छौँ सोच्दै नसोचेका हाम्रो पर्वत मञ्च हङकङका संस्थापक अध्यक्ष आदरणीय दाजे सुमल गुरुङज्यू। यो हाम्रो एउटा सौभाग्य हो र मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थादेखि पाल्नुहुने प्रतिनिधिज्यूहरू, पर्वत क्लब हङकङलाई साथ सहयोग दिने एकाइ समितिका अध्यक्षज्यूहरू, आदरणीय सल्लाहकारज्यूहरू, खेलप्रेमी भाइ बहिनी, मैले सम्बोधन गर्न बिर्से हाम्रो प्रायोजकहरू। मैले योभन्दा पहिला पनि भनेको थिएँ, पर्वत भूगोलमा पनि एकदम ठुलो छ र हामी कुनै कार्यक्रम गर्दाखेरि एकजुट अवश्य हुन्छौँ। कार्यक्रम गर्नको लागि हामीलाई सबभन्दा पहिला आर्थिक, भौतिक, नैतिक सहयोगको आवश्यक पर्छ र हाम्रो पर्वतीय दाजुभाइ यहाँ मैले हेरिराखेको छु, हामीलाई उहाँहरूले दिल खोलेर आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुहुन्छ र हाम्रो यो कार्यक्रम भनेको क्लबको कार्यक्रम भनेको चुनमुन बटरफ्लाई बिचमा हुन्छ, तर उहाँ आउनुहुन्न भन्ने मेरो गुनासो थियो। तर आज यो मञ्चमा फेरि म यो कुरालाई दोहोऱ्याउँदैछु, हाम्रो पर्वतको मात्रै हाम्रो आयोजक नभएर विभिन्न सङ्घ संस्थानदेखि आयोजक गर्नुहुने सम्पूर्णलाई हातेमालो गर्दै हाम्रो विशेष पर्वतीय दाजुभाइहरूलाई म आउँदो दिनहरूमा फेरि मेरो अनुरोध यही नै हुन्छ, यहाँहरूको आर्थिक, भौतिक, नैतिक सहयोग जस्तो हुन्छ उहाँहरूको उपस्थितिको नै हाम्रो त्यतिकै खाँचो हुन्छ। म स्वागत मन्तव्यमा धेरै बोल्न चाहन्न। भर्खरै हामीले दशौँ वार्षिक उत्सव सम्पन्न गऱ्यौँ र यसमा हाम्रो खेलाडी भाइ बहिनीले आफ्नो तर्फबाट सहयोग गर्यो भने तपाईँहरूले आफ्नो आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुभयो र आउँदो दिनहरूमा पनि हजुरहरूको यस्तै आवश्यक हामीलाई आवश्यक पर्छ, किनभने हामी दुई चार खेलाडीहरू लिएर कार्य समितिहरू मात्रै लिएर अगाडि बढ्दा हुन त तपाईँहरूले दिनुभएको अमूल्य धनहरू हामीले सुरक्षित राखेका छौँ र पनि तपाईँहरूको उपस्थिति अत्यन्त आवश्यक हुन्छ। यति भन्दै आउँदो दिनहरूमा यहाँहरूको साथ सपोर्ट जुन प्रकारले दिनुभएको छ त्यसै प्रकारले दिनुहोला भन्दै हाम्रो आजको विशेष अतिथि सुमन दाजुको हङकङको बसाइ अत्यन्त आरामदायक लाभपूर्वक होस् भन्ने मेरो स्वागत मन्तव्य यहाँलाई सुसम्पन्न गर्दै कार्यक्रम अगाडि बढ्न सचिवलाई अनुमति चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद स्वागत मन्तव्यको लागि आदरणीय दाई, हाम्रो क्लबका सल्लाहकार नारायण गुरुङज्यूलाई। अब हामी हाम्रो कार्यक्रमको उद्घाटन गर्दैछौँ। कार्यक्रम उद्घाटन गरिदिनु हुन अध्यक्ष काजीमान गुरुङज्यू, प्रमुख अतिथि झमबहादुर गुरुङज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम उद्घाटनमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र उद्घाटनको समयमा यहाँ सम्पूर्णले ताली बजाइदिनु होला। कार्यक्रम उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि र अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र अतिथि महानुभावहरूले उहाँलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद प्रमुख अतिथि झमबहादुर गुरुङज्यू। हाम्रो कार्यक्रमको विधिवत रूपमा उद्घाटन भइसकेको छ। हाम्रो औपचारिक कार्यक्रम छोटो मिठो रहने कुरा यहाँलाई जानकारी गराउँदै औपचारिक कार्यक्रमको लगत्तै हामी सम्मान कार्यक्रम गर्नेछौँ खेलाडी र प्रायोजकज्यूहरूलाई। त्यसपछि हाम्रो खेलाडीहरूको पर्फर्मेन्स पनि हामी हेर्नेछौँ। हाम्रो कार्यक्रम छोटो मिठो नै रहने कुरा यहाँलाई जानकारी गराउँदै म मन्तव्यको क्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। मन्तव्यको क्रममा छोटो मन्तव्य व्यक्त गरिदिनु हुन हाम्रो सल्लाहकार समाजसेवी मिन गुरुङज्यूलाई छोटो मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक पर्वत क्लब हङकङका सचिव तथा पञ्चासे समाज हङकङका अध्यक्ष मेरो प्यारो साला तिलक तमुज्यू, यस कार्यक्रमका आदरणीय अध्यक्ष काजीमान गुरुङज्यू, प्रमुख अतिथि ओसिम निर्माण कम्पनीका डाइरेक्टर आदरणीय झम गुरुङज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिमा हामीले यस्तो व्यक्ति पाउनुभएको छ आज मेरो आदरणीय दाई पर्वत मञ्च हङकङका सल्लाहकार एवं संस्थापक अध्यक्ष, बौद्धिक व्यक्तित्व तथा साहित्यकार आदरणीय दाई सुमाल कुमार गुरुङज्यू, त्यस्तै तमु टोहिलो हङकङका अध्यक्ष ईश्वर गुरुङज्यू, नमोबुद्ध धर्म सेन्टरका अध्यक्ष आदरणीय पदम कुमार दिदी र समाजसेवी तथा सफल व्यवसायी आदरणीय धर्म कुमार गुरुङज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वज्यूहरू, यहाँ उपस्थित विभिन्न तह र तख्तमा रहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, पर्वत क्लब हङकङका सल्लाहकार साथीहरू, सहकर्मी साथीहरू, सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, उपस्थित महिला तथा सान्दर्भिकमा म मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट यहाँलाई हार्दिक अभिवादन तथा नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। नमस्कार। पर्वत क्लब हङकङले वर्षेनी आफ्नो निरन्तरता खेललाई जो नेपालमा उच्च खेलाडीहरूले यहाँ ल्याएर हङकङमा जो यस्तो राम्रो काम गर्नुभएको छ, बहुतै सराहनीय काम गर्नुभएको छ। म सर्वप्रथम त पर्वत क्लबलाई म धन्यवाद दिन चाहन्छु। खेल खेलेपछि हार जित हुन्छ, तर क्लबले जहिले पनि आफ्नो निरन्तर दिइरहेको छ। म यहाँलाई पुनः पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै आज यो सम्मान तथा भेटघाट कार्यक्रममा म धेरै नबोलिकन जो हाम्रो खेलाडी भाइ बहिनीहरू छ, जो क्लबलाई सधैँभरि सहयोग गर्नुभएको छ, आज सम्मान हुने व्यक्तित्वहरू भाइ बहिनीहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र धेरै नबोलिकन म आदरणीय दाई सुमल कुमार दाई र आदरणीय दिदीको यो हङकङ बसाइ सुखमय उम्र रहोस्। छोटो बसाइ भए पनि सायद उहाँहरू 2-4 दिनपछि बेलायत फर्किनुहुन्छ। उहाँहरूको आजैबाट म यो मञ्चबाट यहाँलाई शुभयात्रा पनि दिन चाहन्छु। सधैँभरि भगवान् बुद्धले मेरो आदरणीय दाईले पनि सधैँभरि कल्याण गर्नुहोस् र यस कार्यक्रमको आज भव्य सफलता शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय जय पर्वत क्लब हङकङ।
धेरै धेरै धन्यवाद हाम्रो सल्लाहकार आदरणीय मिन गुरुङज्यू। आसन ग्रहणको क्रममा वरिष्ठ पत्रकार, फोटो पत्रकार जगदम्ब गुरुङज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले ब्याज वितरण गरिदिनु होला। र ब्याज आसन ग्रहणको क्रममा फोटो पत्रकार hknepal.com director आश गुरुङज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँलाई निवेदन गरिसकेँ, हामीसँग खासै मन्तव्य धेरै नरहेको कुरा यहाँलाई जानकारी गराउँदै छोटो मन्तव्य व्यक्त गरिदिनु हुन तमिटोल हङकङका अध्यक्ष ईश्वर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तिलक गुरुङज्यू, यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा आसन गरेर बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, पत्रकार मित्रज्यूहरू र पर्वत क्लबलाई माया गरेर आउनुहुने सम्पूर्ण पर्वतवासी दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो तमुको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म धेरै लामो समय लिन चाहँदैन। पर्वत मञ्च भन्ने बित्तिकै एउटा हङकङमा इतिहास बोकेको क्लब हो र गेममा हार जित भइरहेको छ र जित हार भन्दा नि पर्वत क्लबले पनि धेरै गेमहरू जितेको छ र कतिले क्लब खोल्यो र त्यो क्लबलाई निरन्तरता दिन पनि सकेन कति मान्छेहरूले र यहाँसम्म पर्वत क्लबलाई यहाँहरूको साथ सपोर्टले यहाँसम्म ल्याउनु नै एकदम ठुलो कुरा हो र भविष्यमा पनि यो क्लबले अझै राम्रो उन्नति प्रगति गर्दै जाओस् भन्न चाहन्छु। र यति राम्रो प्लेयरहरू छ, सञ्जय अर्याल जस्तो नेसनल प्लेयर पर्वत क्लबमा छ र त्यहीँबाट कति मान्छेहरूले सिक्ने मौका पनि पाएको छ। त्यसको लागि पनि पर्वत क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई आज यस्तो खुसी पनि लाग्यो, एउटा तमुटोलको अध्यक्ष भएको नाताले र वर्तमान सल्लाहकारहरू पनि यहीँ हुनुहुन्छ र पूर्व सल्लाहकार आदरणीय सुमन गुरुङ दाईसँग पनि भेट्ने मौका पायो। उहाँको हङकङ बसाइ सुखमय रहोस् र लास्ट इयर पनि मैले भेट भएको थियो, धेरै खुसी लाग्यो। तर दाई छिटै जाँदै हुनुहुँदो रहेछ, सायद हाम्रो एक दिन फेरि भेट हुनेछ र भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। बोलाइदिनु भयो, बोल्ने मौका पनि दिनुभयो, मिठो भोजन पनि दिनुभयो, त्यसको लागि पनि पर्वत मञ्चलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो तमुटोलको तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय तमुटोल। Thank you.
धेरै धेरै धन्यवाद मन्तव्यको लागि तमिटोल हङकङका अध्यक्ष ईश्वर गुरुङज्यूलाई। हाम्रो कार्यक्रममा पहिलोचोटि पाल्नुहुने हाम्रो एउटा सानो सम्मान कार्यक्रम, हाम्रो नयाँ सदस्य हामी यहाँहरूको अनुमतिले छोटो सम्मान गर्न चाहन्छौँ। हाम्रो कार्यक्रममा सम्भवतः औपचारिक हिसाबले पहिलोचोटि पाल्नुहुने कम्प्युटर इन्जिनियर सौरभ शर्मा भाइलाई हाम्रो क्लबको कार्यक्रममा हामी खादा लगाएर उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
सौरभ शर्मा र उहाँको परिवारलाई हामी कार्यक्रममा खाता लगाएर सम्मान गर्न चाहन्छौँ। सौरभ भाइलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान अनि उहाँलाई हामी स्वागत पनि गर्न चाहन्छौँ। अध्यक्ष र प्रमुख अतिथिज्यूले उहाँ र उहाँको परिवारलाई खाता लगाएर स्वागत गरिदिनु होला। सौरभ शर्माको लागि, उहाँ कम्प्युटर इन्जिनियर हुनुहुन्छ, सौरभ शर्माको लागि जोरदार ताली बजाइदिनु होला उहाँ र उहाँको परिवारलाई। अध्यक्ष र प्रमुख अतिथिज्यूले उहाँ र उहाँको परिवारलाई खाता लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, उहाँहरूको एउटा ग्रुप फोटो पनि खिचौँ उहाँसँगै यहाँ अगाडि। यहाँहरूको उपस्थितिको लागि हाम्रो कार्यक्रममा, हाम्रो क्लबमा सौरभ शर्मा र उहाँको परिवारलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। मन्तव्यको क्रमलाई नै अगाडि बढाउन चाहन्छु। हाम्रो छोटो सूचना बावजुद पनि आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराउनु हुने सामाजिक अभियन्ता, वरिष्ठ समाजसेवी, लेखक आदरणीय कागे सुमन गुरुङज्यूलाई छोटो मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छोरा। अचानक भर्खरै भन्नुभयो सूचना, छोटो सूचनामा चाहिँ म यहाँ आइपुगेँ। तर मलाई के लागेको छ भन्दाखेरि म घरभित्र पसेको जस्तो लागेको छ, आफ्नो घरभित्र है। आदरणीय आजका सभाध्यक्ष महोदय, मेरो भाइ काजीमन गुरुङज्यू, यस्तै प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अलिकति सम्बोधनलाई छोटो गरौँ होइन, सम्पूर्ण डायसमा आसीन अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू र यहाँ सहभागी भएका सम्पूर्ण पर्वतवासी मेरो भाइ बहिनी, दाजुभाइ, दिदीहरू त छैन होला सायद, मै नै बुढो होला यहाँ है। अनि यहाँ एकजना मात्रै मेरो भाउजू हुनुहुन्छ यहाँ, अलि सानोले अलि ठुलो, न त सबै मेरा अनुजहरू यहाँ छन्। मलाई के लाग्यो भन्दा जब मैले पाइला टेकेँ यहाँ पर्वत क्लबले चाहिँ मलाई आज निम्तो दिएर ल तपाईँ आउनुपर्छ भन्नुभयो र यसरी यहाँ उभिएर मैले बोल्नु पर्दाखेरि मेरो अन्तरात्मामा एक प्रकारको नोस्टाल्जिक फिल पनि भएको छ। मैले सम्झिरहेको छु 1995 1996 जति बेला हामी सुरु सुरुमा हङकङ आएका थियौँ है। अनि मलाई अर्को कुरा के लागिरहेछ भन्दाखेरि सबभन्दा नोस्टाल्जिक कुरा के भयो भन्दा मेरो श्रीमती उनी टिचर थिइन् है, त उसले पढाएका विद्यार्थीहरूलाई चाहिँ उसले भेट्न पायो र सँगै बसेर फोटो खिच्न पाउँदाखेरि ठुलो खुसी लाग्यो। यो अवसर दिनुभएकोमा पर्वत क्लब हङकङलाई म र यहाँ सहभागी सबैलाई मेरो अन्तर्कुनाबाट म तपाईँहरूलाई नमन गर्दछु। र मलाई चाहिँ छोटो मन्तव्यको लागि भन्नुभएको छ, तर भन्नुपर्ने कुराहरू त यो मनभित्र कति छन्, यो मनभित्र कति छन्। म साहित्यकार हुँ, मैले बिम्बात्मक रूपमा चाहिँ समाजलाई लिन्छु, मैले कृतिहरू जन्माउँछु होइन। र अहिले म केही थान कृति पनि मैले ल्याएको छु। म पर्वत क्लब हङकङको अध्यक्षज्यूलाई म दिन्छु र उहाँले केहीले चाहिँ मेरो नवीनतम कृति कर्मवीर युद्ध उपन्यास मैले हालसालै विमोचन गरेर आएको छु। यो चाहिँ साझा प्रकाशनबाट चाहिँ प्रकाशित भएको हो। यहाँहरूले चाहिँ केही थान पाए तापनि त्यो किताब, त्यो पुस्तकलाई तपाईँहरूले चाहिँ पढेर हस्तान्तरण गर्दै पढिदिनु होला भन्ने मेरो अनुरोध छ। दोस्रो कुरो, क्लब भन्ने बित्तिकै खेलसँग सम्बन्धित पनि हुन्छ, फेरि अर्को क्लब भन्नाले फेरि अरू अरू विषयहरूमा पनि सँग पनि सम्बन्धित हुन्छ। तर पर्वत क्लब 2014 सालमा स्थापना भएको रहेछ होइन। म गएको 6-7 सालपछि मैले 2008 सालमा यो पर्वत मञ्च को नेतृत्व गरेको थिएँ। मै संस्थापक भएर मैले चाहिँ त्यो खोलेको थिएँ। त्योभन्दा पहिला 26 वर्ष पहिले 26-27 वर्ष भयो पञ्चायत सहयोग समिति हङकङको संस्थापक, त्यसपछि फेरि 2004मा एनआरएन हङकङको संस्थापक उपाध्यक्ष इत्यादि भएर अनि तमु टोहिलसित आबद्ध रहेर मैले हङकङमा 12-13 वर्ष मैले बसेँ र एक प्रकारको मैले समाजसेवा, मेरो साहित्यिक यात्रा पनि धेरै राम्रो भयो। यो हङकङले मलाई धेरै कुराहरू दिएको छ र हङकङसित म अनुग्रहित छु र हङकङलाई म भुल्न पनि सक्दिनँ र म बेला बेलामा हङकङमा आइरहनेछु। मेरो बसाइ कहिले हङकङ, कहिले बेलायत, कहिले नेपाल हुन्छ। मेरो कर्मथलो यो, बेलायत पनि कर्मथलै हो। त्यो भएको हुनाले अब यो खेलकुदको एउटा ऊर्जा लिएर स्थापित भएको यो क्लबले जुन उचाइ लिएको छ 12 वर्षको दौरानमा, त्यो धेरै राम्रो छ। मेरो साला गौरव तपाईँहरूको एकदम साथी अहिले बेलायतमा छ, बेला बेलामा पर्वत क्लब, पर्वत क्लब भनेर चाहिँ मसित चाहिँ कुरा गर्छ है। अनि एकजना यहाँ अर्को सालो पनि आउनुभएको छ, यहाँको चाहिँ खेलाडी सबभन्दा अग्लो यहीँ उहाँ नै हुनुहुन्छ होला। ओ उहाँ उभिनु भयो। ल सबैले ताली बजाउनुहोस् एकपल्ट उहाँलाई। अहिले यहाँ सम्मानित हुने भाइ बहिनीहरू उहाँलाई म अहिले चिन्दिनँ होइन, तर तपाईँहरूले जुन ऊर्जा लिएर देशको लागि होइन खेल्नु भएको छ र यो देशमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ निष्पक्ष हुनुपर्ने के कुरा हो भन्दा खेलकुद हो। तर हाम्रो देशमा त्यो भएको छ भएको छैन हामीलाई थाहा छ होइन। फेरि पनि जतिजना यस क्षेत्रमा चाहिँ आबद्ध छन् तिनीहरूले चाहिँ मनमा एक प्रकारको चाहिँ एकदमै सिन्सियरली होइन आफ्नो खेललाई चाहिँ अगाडि बढाउनुहोस्। तपाईँहरूको चाहिँ के अरे भविष्यको म शुभकामना गर्दछु। र यो पर्वत मञ्चले एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि, म धेरै बोल्दिनँ, अब के गर्नुपर्छ भन्दाखेरि अहिले त यो हाम्रो समय हो। यो हाम्रो समयमा हामीले के गरेका छौँ भन्दाखेरि हामीले गर्नुपर्ने कामहरू गरेका छौँ। हामीले खेलाडीहरू ल्याउँछौँ, कम्पिटिसन गराउँछौँ, एक प्रकारले समाजलाई चाहिँ हामीले एक प्रकारको सन्देश दिन्छौँ, हामी एकदमै ऊर्जाशील छौँ। तर हामीले सोच्नुपर्ने के छ भन्दाखेरि तपाईँको सेकेन्ड जेनेरेसन अनि थर्ड जेनेरेसन पनि हङकङमै हुन्छ होला भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले हामी पछिका सन्ततिलाई पनि खेलकुदमा पर्वत क्लब चाहिँ एक प्रकारको चाहिँ मार्गदर्शक भएर त्यो आउने सन्ततिलाई तपाईँहरूले चाहिँ सपेट्नु होला। त्यति गर्न सक्नुहुन्छ भने तपाईँहरूको चाहिँ कर्तव्य चाहिँ पूर्ण रूपमा त्यो सफल हुनेछ पछिका सन्ततिहरूको लागि पनि। त्यति सोच्नु होला। यति भन्दै भन्नुपर्ने त धेरै कुराहरू छन् होइन, अझै म पछि बोल्ने धेरै छन्। मलाई यो मौका दिनुभएकोमा मेरो छोरा तिलकलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। मेरो अब साडु भाइ अध्यक्ष हुनुहुन्छ यति बेला, बागडोर सम्हाल्नु भएछ। तपाईँको नेतृत्व एकदम राम्रो होस्, सफल होस्। अनि यो भविष्यमा प्रत्येक दिन चाहिँ तपाईँले यो नेतृत्व अरूलाई हस्तान्तरण गरे तापनि तपाईँको गुणगान गाओस्, काजीले यस्तो गर्यो उस्तो गर्यो भन्ने हिसाबको एउटा मिसाल बनोस्। यति भन्दै मेरो कुरा यहीँ म राख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय कागे सुमल कुमार गुरुङज्यूलाई। उहाँको विषय पनि योभन्दा पहिला उहाँको आगमन हुने बेलामा योभन्दा अघिल्लो सालमा पनि पर्वत क्लब हङकङले उहाँ आउनुभएको बेलामा केही कार्यक्रम गर्ने भनेर हामीले सोच विचार पनि गरेको हो। विभिन्न किसिमको कारणहरूले गर्दाखेरि उहाँसँग भेटघाट गर्ने त्यति बेला सम्भव भएन। आज पनि विभिन्न कारणहरूले गर्दाखेरि अत्यन्तै छोटो समयमा हामीले उहाँलाई खबर गऱ्यौँ र उहाँले हाम्रो छोटो समयको बावजुद पनि अघि नै उल्लेख गरिसके, छोटो समयको बावजुद पनि आफ्नो अमूल्य समय हामीलाई प्रदान गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै उहाँले उल्लेख गर्नुभएको दुई तिनवटा कुराहरू हामीले अनुसरण गर्दैछौँ। नेक्स्ट जेनेरेसनहरू हामीले बारम्बार आह्वान गरेकै छौँ। यसै क्रममा म नामै लिएर उल्लेख गर्न चाहन्छु, हाम्रो उपाध्यक्ष दुर्गा थापाको छोरा पनि हाम्रो टिममा डेभिड थापा हामीसँगै हुनुहुन्छ। डेभिड थापा अब नेक्स्ट जेनेरेसन, पैखोला समाजका सचिव का छोरी पनि हाम्रै टिममा हुनुहुन्छ र नयाँ जेनेरेसनका थुप्रै हाम्रो छोराछोरीहरू पनि अहिले हामी सँगसँगै हाम्रो सँगसँगै हाम्रो काँधमा काँध मिलाएर उहाँहरूले पनि इच्छा देखाउनु भएको छ र हामीले पनि कोसिस गरेको कुरा यहाँहरू सबै समक्ष म जानकारी गराउँदै म अर्को एउटा सूचना पनि यहाँलाई सुनाइहाल्छु है त। पर्वतको इतिहासमा र हाम्रो गुरुङको इतिहासमा युकेको एउटा सूचना म यहाँलाई सुनाउन चाहन्छु। आजभन्दा झन्डै 2-4 वर्ष अगाडि ब्रिटिस आर्मीमा पहिलोपटक अफिसर लेभलमा पहिलो डाइरेक्टर मेजर ब्रिटिस आर्मीमा अफिसर हुनुभएको हाम्रो भाइ आदरणीय कागे सुमल कुमार गुरुङज्यूको सुपुत्र मेजर डाक्टर सुदर्श गुरुङ ब्रिटिस आर्मीमा नेपालीहरूमा पहिलो अफिसर हुन सफल हुनुभएको छ। हामीले हाम्रो क्लबको तर्फबाट, मेरो समाजको तर्फबाट पनि हामीले उहाँलाई तत्कालीन समयमा बधाई ज्ञापन गरिसकेका थियौँ। पोहोर साल उहाँ हङकङ आगमनको बेलामा हामीले कार्यक्रम सोचेका थियौँ, तर विविध किसिमको कारणले गर्दाखेरि उहाँलाई सम्मान गर्न सकिएन। भाइको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो गौरव दिनुभएकोमा भाइ र भाइको परिवारप्रति हामी उहाँहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छौँ र भाइको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। यति भन्दै डाक्टर सुदर्शनको लागि फेरि पनि जोरदार ताली बजाइदिनु होला। यति भन्दै म मन्तव्यको क्रमलाई पुनः निरन्तरता दिन चाहन्छु। मन्तव्यको क्रममा आजको कार्यक्रमको प्रमुख अतिथि हाम्रो क्लबको सल्लाहकार ओसन कम्पनीका डाइरेक्टर जमबहादुर गुरुङज्यूलाई मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू तिलक गुरुङज्यू। यस पर्वत क्लब हङकङको यो समारोहको सभाध्यक्ष आदरणीय दाइ काजीमान गुरुङज्यू, साथै डेस्कमा आसीन सम्पूर्ण अतिथिगणहरू तथा सम्पूर्ण पर्वतवासी तथा गैर पर्वतवासी सम्पूर्णमा मेरो नमस्कार। जस हाम्रो म चाहिँ निकै छल्दै हिँडेको थिएँ, म आज पनि नआउने जस्तोमा थिएँ म, तर सरले चाहिँ र हाम्रो काजीबन दाईले चाहिँ जस तपाईँ चाहिँ अब प्रमुख आइदिनुपर्छ भनेर भन्नुभयो। प्रायः चाहिँ मलाई चाहिँ साँच्चै भन्दाखेरि यस्तो स्टेजमा आउनु मलाई अलिक त्यति मन लाग्दैन क्या है, तर त्यो भनेर भएन। जे भने पर्वतको नाताले मैले धेरै कामहरू उहाँले पहिले पनि अब मलाई चुनमुनमा लागि प्रोग्राममा चाहिँ अतिथि प्रमुख अतिथि भन्नुभएको, म स्किप हुँदै हिँडेको थिएँ, तर आज चाहिँ म फेला परेँ। जस एनिवे पर्वत क्लबलाई धेरै धेरै धन्यवाद मलाई यो प्रमुख अतिथिको यो सुवर्ण अवसर दिनुभएकोमा। जस खेल हुँदा सब पूर्व वक्ताहरूले सबै भनिसक्नु भएको छ खेलको बारेमा र नयाँ जेनेरेसनहरूलाई पनि अपग्रेड गर्नुपर्छ भनेर, त्यो त छँदैछ र उहाँले गरी पनि राख्नु भएको छ। र क्लबले अहिलेसम्म निरन्तरता दिँदै पनि राम्रोसँग निरन्तरता दिँदै आउनु भएको छ। यसमा हाम्रो पनि पार्टिसिपेसन भइरहेको पनि छ। सके सकभर हामी चाहिँ प्रायः खेलहरू छुटाएका छैनौँ। हामी गएर चाहिँ एउटा खेलाडीलाई हौसला दिने कार्यक्रम हामीले गरी पनि राखेका छौँ र भविष्यमा पनि गर्ने नै छौँ। र यहाँहरूको अहिलेसम्मको कार्यक्रमहरू हेर्दा खेल हो, हार जित भइहाल्छ, तर चाहिँ अहिलेसम्म पर्वतको प्रोग्राम र पर्वतको एउटा भलिबल गेम भन्ने बित्तिकै त्यहाँ चाहिँ खचाखच हुन्छ, यो चाहिँ दुई मत छैन यसमा। र भविष्यमा पनि यस्तै प्रकारले यहाँले चाहिँ अब प्रोग्रामहरू निरन्तर दिँदै जाओस् र नयाँ भाइ बहिनीहरूलाई पनि प्रोत्साहन दिँदै नयाँ भाइ बहिनीहरूलाई पनि आगमनको लागि चाहिँ यहाँले ढोका खोलाउनु हुनेछ र खुला पनि राख्नु भएको छ। र आजको यस प्रोग्राम यो पर्वत क्लबको यो प्रोग्रामको मलाई प्रमुख अतिथि दिएर मलाई यो सम्मान दिनुभएकोमा पुनः एकचोटि यहाँहरू सबैलाई धन्यवाद र सबैलाई जस एकचोटि सबै सम्पूर्ण पर्वत क्लबप्रति हार्दिक नमन, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख अतिथि आदरणीय जमबहादुर गुरुङज्यू। एउटा छोटो सूचना यहाँहरूलाई प्रेषित गरिहालौँ। हाम्रो पर्वतीय छोरी मेरो डान्स युनिभर्स सिजन 2 का विनर रिस्ता गुरुङज्यू अस्ति भर्खरै झन्डै 1-2 महिना अगाडि नेपाली चलचित्र आबाट आमा चलचित्र मार्फत डेब्यू गर्न लागेको कुरा हामीले विभिन्न सञ्चार माध्यमबाट प्राप्त गऱ्यौँ। रिस्ता गुरुङको आमा बेनी गुरुङज्यू आजको कार्यक्रममा सहभागी पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र रिस्ता गुरुङले डेब्यू गरेको चलचित्र आबाट आमा टिमको लागि हाम्रो छोरी रिस्ता र होल टिम आबाट आमा टिमलाई हामी सफलताको शुभकामना गर्न चाहन्छौँ। सम्भवतः हङकङमा यो चलचित्र छिट्टै सम्पन्न भएर सुटिङ सकेपछि छिट्टै सम्पन्न हुनेछ, त्यसमा पनि हामी सहभागी हुने नै छौँ भन्दै आबाट आमा मुभीमा डेब्यू गर्न लागेको हाम्रो छोरी रिस्ता गुरुङज्यूलाई हामी सबै हाम्रो क्लबको तर्फबाट छोरीलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। रिस्ता गुरुङज्यूको लागि फेरि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। योभन्दा पहिलो सालमा, योभन्दा अगाडि रिस्ता गुरुङलाई जिताउँ भन्ने अभियानमा तपाईँ हामी सबै नै लागेका थियौँ। हाम्रो नेक्स्ट जेनेरेसन छोरीहरूले, छोराहरूले र हाम्रो कुनै पनि हाम्रो सदस्यहरूले यसरी नै कुनै न कुनै कार्यक्रम गर्दाखेरि हामी सकेसम्म हाम्रो तर्फबाट पनि हामी सहयोग दिँदै आएका छौँ र आगामी दिनहरूमा पनि यहाँहरूको राय सल्लाह अनुसार नै हाम्रो कुनै सदस्यहरूलाई यस्तो कुनै राम्रो कार्यक्रमहरूतिर हामी सबै मिलेर सहयोग गर्ने नै छौँ। कार्यक्रम सफल गर्न अत्यन्तै चुनौती रहेको कुरा यहाँलाई जानकारी गराउँदै हाम्रो कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजकज्यूहरू, खेलाडी साथीहरू, सहभागी महानुभावहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै कार्यक्रम सञ्चालन गर्ने बेलामा भएका गल्ती, हाम्रो गल्ती कमी कमजोरीहरू पनि हामीलाई औँला र सहयोग गरिदिनु पनि यहाँलाई अनुरोध गर्दै हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। औपचारिक कार्यक्रमको लगत्तै हामी प्रायोजक र खेलाडीहरूलाई हामी सम्मान गर्नेछौँ र सम्मान कार्यक्रमपछि हाम्रो खेलाडी नानीहरूको प्रस्तुति पनि यहाँहरू समक्ष रहने कुरा जानकारी गराउँदै औपचारिक कार्यक्रम समापन गरिदिनु र समापन गरिदिनु हुन र आफ्नो भनाइहरू राखिदिनु हुन आजको कार्यक्रमको सभापति पर्वत क्लब हङकङका अध्यक्ष काजीमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि ओजेलमा पर्न चाहेँ। धन्यवाद।
आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशेष अतिथिज्यूहरू, उपस्थित खेलाडी भाइ बहिनीहरू, यस क्लबका सल्लाहकारज्यूहरू, यहाँहरू सम्पूर्णलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र पर्वत क्लब हङकङको तर्फबाट नमस्कार। सर्वप्रथम त यो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई मेरो अन्तर हृदयबाट नै हार्दिक धन्यवाद दिन चाहन्छु। र यो दशौँ पर्वत क्लबलाई सफल पार्नको लागि अहोरात्र खटी खट्नुहुने हाम्रो संस्था क्लबका पदाधिकारीज्यूहरू र स्पोन्सरज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै साथ र सहयोगको पूर्ण अपेक्षा राख्दै आजको यो औपचारिक कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद। जय पर्वत।
धेरै धन्यवाद। उहाँहरूको लागि जोरदार ताली। अध्यक्ष प्रतिनिधि अध्यक्षज्यूलाई खादाद्वारा सम्मान गरिदिनु होला। हामी उहाँलाई टोकन अफ लभ र यो सम्मान पत्र पनि व्यक्त गर्न चाहन्छौँ। ल, हामी उहाँलाई सम्मान पनि सम्मान पत्रद्वारा सम्मान गर्न चाहन्छौँ। सम्मान पत्रमा केही हरफहरू हामीले उल्लेख गरेका छौँ।
सम्मान पत्रमा उल्लेख गरेको हरफहरू म सरसर्ती पढेर सुनाउन चाहन्छु। एकछिन है त। ल, पर्वत क्लब हङकङ सम्मान पत्र, हार्दिक सम्मान। यस संस्थाको उद्देश्य मूल्य मान्यता तथा सामाजिक उत्तरदायित्वलाई आत्मसात गर्दै संस्थाको उन्नति, विकास र सफलताको लागि निरन्तरता देखाउनु भएको अमूल्य योगदान, अनुकरणीय समर्पण, अथक परिश्रम र प्रेरणादायी नेतृत्वको उच्च कदर गर्दै यस आर्थर डाँडाकार्का सहयोग समिति हङकङ संस्थाले प्रथम पुरस्कार पुरुषतर्फको प्रायोजन गर्नुभएकोमा यो सम्मान पत्र प्रदान गरिएको छ। संस्थाको निरन्तरता, जिम्मेवारी बोध र सक्रियता, सहभागिता र निस्वार्थ सेवाभावले संस्थालाई निरन्तर अग्रसर बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यस योगदानले सम्पूर्ण सदस्य र समुदायलाई प्रेरणा प्रदान गर्नुको साथै संस्थाको गरिमा र प्रतिष्ठा अभिवृद्धि गर्न उल्लेखनीय सहयोग पुगेको छ। यस संस्थाले आगामी दिनहरू पनि यही समर्पण, उत्साह र उत्कृष्ट कार्यशैलीलाई नेतृत्व दिँदै समाज तथा संस्थाको हितमा अझ प्रभावकारी भूमिका निर्वाह गर्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ हार्दिक सम्मान, कृतज्ञता र तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छौँ। प्रमुख अतिथि झमबहादुर गुरुङ, सचिव तिलक गुरुङ, संयोजक फिरोज गुरुङ र अध्यक्ष काजीमान गुरुङज्यू। आर्थर डाँडाकार्का सहयोग समिति हङकङका अध्यक्ष नवराज गुरुङज्यू, सल्लाहकार मिनी गुरुङज्यू, आर्थरका अरू सदस्य साथीहरू पनि यो फोटो सेसनमा जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। ल पछि ल आए, ल छोटो समय लिउँ, ल अरू सदस्यहरू पनि आइदिनु होला। पैखोला तयार भएर बस्दिनु होला।
यता हेर्नु, यता क्यामेरातिर
एउटा सूचना, यहाँ योभन्दा अगाडि प्रथम पुरस्कार हाम्रो सोनु गुरुङजीले प्रदान गर्नुभएको थियो। उहाँले लगातार 3 वर्ष हामीलाई प्रायोजन गर्नुभएको थियो। आर्थर डाँडाकार्का सहयोग समितिबाट पनि हामी ह्याट्रिक हाम्रो आश्रयको कुरा यहाँ समक्ष हामीले निवेदन गऱ्यौँ। आर्थर डाँडाकार्का सहयोग समिति हङकङले हामीलाई प्रथम पुरस्कार प्रायोजन गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। पैखोला पर्वत पैखोला समाज तयारी अवस्थामा रहेर बस्दिनु होला।
क्यामेरातिर हेर्नुहोस् है सबैले हाँसेर।
उहाँले हामीलाई दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको छ। धेरै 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 धन्यवाद आर्थर डाँडाकार्का सहयोग समिति हङकङ। पैखोला दोस्रो पुरस्कार पैखोला समाजले हामीलाई प्रायोजन गर्नुभएको थियो। पैखोला समाजलाई यो सम्मानपत्र ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। पर्वत पैखोला समाजका प्रतिनिधि अध्यक्षज्यू अहिले अस्वस्थ हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको कामना गर्दछौँ। सचिव खुम गुरुङज्यू, निवर्तमान अध्यक्ष
सबैजना सबै
दुर्गा थापाज्यू लगायतका महानुभावहरू यो सम्मानपत्र ग्रहण गरिदिनु हुन आइदिनु होला। पर्वत पैखोला समाज हङकङले हामीलाई पुरुषतर्फको दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको थियो। सचिव हाम्रो next generation David Thapa and Khushi Gurung पनि आइदिनु पर्यो। डेभिड थापा, खुसी गुरुङ, खेलाडी खुसी गुरुङ, खेलाडी खुसी गुरुङ, खेलाडी हाम्रो खेलाडी, अर्को खेलाडी खुसी गुरुङ, सिएचओ खुसी गुरुङ। हाम्रो नेक्स्ट पर्वत पैखोला समाज हाम्रो नेक्स्ट जेनेरेसनका दुईजना खेलाडीहरू डेभिड थापा र खुसी गुरुङज्यू। योभन्दा पछाडि 85 सहयोग समिति हङकङ तयार भएर बस्दिनु होला। 85 सहयोग समिति हङकङ उपाध्यक्ष भगत गुरुङज्यू, 85 सहयोग समिति हङकङ।
महिलातर्फको प्रथम पुरस्कार हामीलाई पञ्चायत सहयोग समिति हङकङले प्रायोजन गर्नुभएको थियो। उपाध्यक्ष भगत गुरुङज्यू, कोषाध्यक्ष कर्ण गुरुङज्यू, सुरेश गुरुङज्यू। योभन्दा पछि पञ्चायत सहयोग समिति हङकङको चेलीबेटी समूह उपाध्यक्ष भगत गुरुङज्यू, पञ्चायत सहयोग समिति हङकङ कल्पना गुरुङज्यू, पञ्चायत सहयोग समिति हङकङले हामीलाई पुरुषतर्फको महिलातर्फको प्रथम पुरस्कार प्रायोजन गर्नुभएको थियो। योभन्दा पछाडि पञ्चायत सहयोग समिति हङकङको चेलीबेटी समूह,
Ready, ready, 1 2 3, once more, 1 2 3, okay.
Panchayat सहयोग समिति हङकङको चेलीबेटी समूहले हामीलाई महिलातर्फको दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको थियो। अध्यक्ष मन्जु गुरुङज्यू र उहाँको टिम। पञ्चायत सहयोग समिति हङकङको चेलीबेटी समूहले हामीलाई महिलातर्फको दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको छ। पञ्चायतको चेलीबेटी समूह, पञ्चायत सहयोग समिति हङकङ चेलीबेटी समूहले हामीलाई दोस्रो पुरस्कार साथसाथै हामीलाई कार्यक्रमको अवधिभर भोलन्टियरको रूपमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा प्रायोजनको साथसाथै हामीलाई भोलन्टियरको भूमिका पनि निर्वाह गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि प्रायोजनको साथसाथै
बहिनी होइन बहिनी यता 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 दुईजना जानु।
हाम्रो कार्यक्रममा भोलन्टियरको रूपमा पनि सहयोग गरिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछौँ।
यता आउनु त अझै खस्ला जस्तो भयो कि।
ल यता हेर्नुहोस्।
Ready, 1 2 3, once more, 1 2 3, okay. भयो भयो भयो।
तमिटोल हङकङले पनि हामीलाई कार्यक्रममा प्रायोजन गर्नुभएको थियो। तमिटोल हङकङका अध्यक्ष ईश्वर गुरुङज्यू, सहसचिव राजापति गुरुङज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमिटोल हङकङले पनि हामीलाई प्रायोजन गर्नुभएको थियो। तमिटोल हङकङप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। तमिटोल हङकङका सल्लाहकार धरम गुरुङज्यू, अध्यक्ष ईश्वर गुरुङज्यू, सल्लाहकार पदम कुमार गुरुङज्यू र सदस्य उत्तम गुरुङज्यूलाई पनि स्टेजमा पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन जानु। बहिनी पाउँदैन ल भयो। ल यता हेर्नुहोस् है। सोल्टी यता हेर्नु त।
रेडी, यता हेर्नु, यता हेर्नु सबैजनाले। Ready, 1 2 3, 1 2 3। बस्नु बस्नु बस्नु। ल यता हेर्नुहोस्। Ready, 1 2 3, 1 2 3।
जय तमु टोली हङकङ। पर्वत क्लबमा सधैँ यस्तै मेहनत गरिराखौँ।
धेरै धेरै धन्यवाद।
हामीलाई याक एण्ड यति रेस्टुरेन्टले पनि हामीलाई प्रायोजन गर्नुभएको थियो। याक एण्ड यति रेस्टुरेन्टलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनु हुन याक एण्ड यति रेस्टुरेन्टका डाइरेक्टर दिदीलाई हार्दिक अनुरोध गर्दछु।
ल म्युजिक बजाउनु पर्यो, उहाँ त नाच्दै आउनुहुन्छ क्या फेरि, उहाँको बानी फेरि यस्तो छ। होइन बिचमा बस्छ, बिचमा यता फर्किनु पहिला यता। अलिअलि
याक एण्ड यति रेस्टुरेन्टलाई धेरै धेरै धन्यवाद।
दिदी यता हेर्नु, राम्रो छ।
साङ्ग्रिलो करी हाउसले पनि हामीले प्रायोजन गर्नुभएको थियो। साङ्ग्रिलो करी हाउसप्रति धेरै धेरै धन्यवाद। हामीलाई त्यस्तै खाना खाँदा हुन्छ। निम गुरुङज्यू, पर्वत पैँतला समाजका अध्यक्ष निम गुरुङज्यूले पनि हामीलाई प्रायोजन गर्नुभएको थियो। प्रतिनिधि आइदिनु होला। हाम्रो उपाध्यक्ष दुर्गा थापा आइदिनु होला। दुर्गा थापाज्यू,
ल अध्यक्ष र उपाध्यक्ष एउटै हो नि, अध्यक्ष उपाध्यक्ष एउटै हो नि। यता फर्किनु न हो, यहाँ हुन्छ हो त्यसरी
निम गुरुङज्यूप्रति धेरै धेरै धन्यवाद।
अध्यक्षजीले हेर्नु।
हामीलाई योगेश लामाज्यूले पनि सहयोग गर्नुभएको थियो। योगेश लामाज्यूलाई पनि धेरै धेरै धन्यवाद। योगेश लामाज्यू,
बोलाउनु होला, बोलाउनु कि यहाँ आउनु
योगेश लामाज्यू,
स्टेजमा।
एउटा सूचना पनि व्यक्त गर्न चाहन्छु। अस्ति भर्खरै उहाँको हामीले फिल्म हेऱ्यौँ र आगामी दिनमा पनि उहाँको चलचित्र आगामी दिनमा पनि अगस्त 30मा उहाँको चलचित्र रहेको कुरा यहाँले जानकारी गराउँदै हामीसँग उहाँले टिकट प्रदान पनि गरिसक्नु भएकोमा उहाँको कार्यक्रममा पनि हामी उपस्थित रहने कुरा यहाँले जानकारी गराउन चाहन्छु। योगेश 30मा, ए सरी अगस्त 30मा, अगस्त 30मा जोरढुङ्गा योगेश लामाद्वारा अभिनीत चलचित्र यहाँ वाम्पोमा यहाँ सम्पूर्णलाई हार्दिक निमन्त्रणा। हामीलाई जिके लाट कम्पनीको डाइरेक्टर आदरणीय गुरु बलप्रसाद गुरुङज्यूले पनि प्रायोजन गर्नुभएको थियो। बलप्रसाद गुरुङज्यूलाई पनि हामी यो सम्मान पत्रद्वारा सम्मान गर्न चाहन्छौँ। बलप्रसाद गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। उहाँको लागि जोरदार ताली।
Ready, once more, ready, one.
हाम्रो क्लबका उपाध्यक्ष दुर्गा थापाज्यूलाई पनि हामी सम्मान सहयोग गर्नु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै दुर्गा थापालाई पनि हामी, दुर्गा थापा र डेभिड थापा बाउछोरालाई हामी सम्मान गर्न चाहन्छौँ। डेभिड थापा। यस्तै हाम्रो आदरणीय सल्लाहकार धरम कुमारज्यूले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको थियो। धरम कुमार गुरुङज्यूलाई पनि हामी सम्मान पत्रद्वारा सम्मान गर्न चाहन्छौँ।
Ready, one.
पर्वत क्लब हङकङका सल्लाहकार धरम कुमार गुरुङज्यू।
अध्यक्षजी यता हेर्नु त। Okay,
यस्तै हाम्रो क्लबको सहसचिव मेघ गुरुङज्यूले पनि हामीलाई प्रायोजन गर्नुभएको थियो। मेघ गुरुङज्यू तयारी अवस्थामा रहेर बस्दिनु होला।
ready, once more, okay.
मेघ गुरुङज्यू, मेघ गुरुङज्यूले पनि हामीलाई प्रायोजन गर्नुभएको थियो।
ल है, ready, 1 2 3, 1 2 3। ल दुईचोटि
हाम्रो
एकदम राम्रो छ। ल
खेलाडीलाई हाम्रो सञ्जय नुसान सिंह गुरुङज्यू, हाम्रो सानो सञ्जय भाइले पनि प्रायोजन गर्नुभएको थियो। सञ्जय भाइलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हामी उहाँलाई सम्मान पत्रद्वारा सम्मान गर्न चाहन्छौँ। हाम्रो सञ्जय भाइ हामीलाई निरन्तर स्थापना कालदेखि नै सहयोग गर्नुहुने नुसान सिंह गुरुङ, सञ्जय गुरुङज्यू दुर्लुङ, सञ्जय गुरुङज्यू दुर्लुङ, सञ्जयको लागि जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद सञ्जयलाई। आगामी दिनहरू पनि यहाँको निरन्तर सहयोगको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ल, र हामीलाई आजको कार्यक्रमको प्रमुख अतिथिज्यू झम गुरुङजीले पनि ठुलो सहयोग गर्नुभएको थियो। प्रमुख अतिथिज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हामी यो सम्मान पत्रद्वारा उहाँलाई सम्मान गर्न चाहन्छौँ।
कसले कसलाई दिने? सोल्टी अलिकति सम्त, यता सम्त, यता अलिकति, यता अलिकति सम्त, अझै सम्त, यता सम्त, यता।
अन्य महानुभावहरू, हामी सीमित व्यक्तिहरूलाई मात्रै सम्मान गरेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ।
ल अलिकति नजिक आउनुहोस्।
यस्तै अन्य महानुभावहरू आशिष थापाज्यूले पनि हामीलाई सम्मान सहयोग गर्नुभएको थियो। उहाँको अनुपस्थितिले यो सम्मानपत्र उहाँलाई हामी अर्को कार्यक्रममा हस्तान्तरण गर्नेछौँ। श्रीमती सुस साई मल्ल र कुशल मल्लज्यूले पनि हामीलाई सहयोग गर्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। फरेन्द्र गुरुङज्यूले पनि हामीलाई सहयोग गर्नुभएको थियो। फरेन्द्र गुरुङज्यू यो प्रतिनिधि हुनुहुन्छ, फरेन्द्र गुरुङज्यू सुकुडी ग्रुपको अध्यक्ष फरेन्द्र गुरुङज्यू र सङ्ग्रेला करी हाउसले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको थियो। सङ्ग्रेला करी हाउसलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब हामी खेलाडीहरूलाई सम्मान गर्न चाहन्छौँ। हामी अब हाम्रो लेडिज टिमका खेलाडी साथीहरू खेलाडीहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ।
सोल्टी
यसै सन्दर्भमा हाम्रो क्याप्टेन रचना गुरुङज्यू, हाम्रो उत्कृष्ट प्रदर्शनको लागि हामी हाम्रो क्याप्टेन रचना गुरुङज्यूलाई हामी सम्मान गर्न चाहन्छौँ। रचना गुरुङ भलिबलबाट बिस्तारै भलिबल साथसाथै अहिले उहाँले जिम इन्फ्लुएन्सर पनि हुनुभएको छ। रचना गुरुङज्यू,
यता बिचमा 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 बिचमा
सेजल तामाङ, सेजल तामाङ खेल साथसाथै ऊ भर्खरै अहिले डिएससी ग्रेजुएसन पनि भएन तिमी, भर्खरै ग्रेजुएसन पनि सम्पन्न भइसकेको छ।
सोल्टी अझै सम्त,
अफकोर्स हामीले उसको पर्फर्मेन्स पनि हेर्नु छ। वन्डरफुल वन्डरफुल भलिबल प्लेयर र राम्रो भेरी गुड स्टुडेन्ट, भर्खरै ग्रेजुएसन पनि भयो र उसको पर्फर्मेन्स हेर्नु छ। सेजल तामाङको लागि जोरदार ताली। एनजी गुरुङ,
यता अध्यक्षजी यता हेर्नु त,
एनजी गुरुङ, हरियो प्लिज। एनजी गुरुङ,
अगाडि आउनु है, एउटा फोटो खिचौँ, सिङ्गल उहाँको मात्रै एउटा।
एनजी गुरुङ,
ओके,
एनजी गुरुङको लागि जोरदार ताली।
बिचमा बिचमा
Apeksha Limbu, very beautiful Apeksha Limbu.
सोल्टी
एनजीले पनि डिएससी सम्पन्न गरिसकेको छ। हायर एजुकेसनको लागि हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना। Good luck for higher education.
अलि यता आउनु नानी, अलि अगाडि आउनु त सिमेन्ट खिचौँ।
NG Gurung, Apeksha Limbu,
जानु अगाडि जानु।
Khushi Gurung, our player Khushi Gurung,
Ready, अध्यक्षजी यता हेरिदिनु। 1 2 3।
Lakshmi Limbu, Lakshmi Limbu,
आउनु आउनु, जानु जानु
या Khushi Gurung please. Lakshmi Limbu, be ready please.
यता हेरिदिनु अध्यक्षज्यू।
Michelle Rana, be ready please. Michelle Rana.
जानु जानु
Lakshmi Limbu. Lakshmi Limbu, very good volleyball player and as well as performer also.
अलिकति आउन, अगाडि आउनु त नानी, सिङ्गल एउटै।
Michelle Rana, be ready please.
जानु जानु। तपाईँ अलिकति यता हट्नु त, अलिकति सानो त।
यस्तै अब अन्य खेलाडीहरू विशेष कारणवश आउन सक्नु भएन।
ओके सोल्डे सोल्डे अलिक खोलो हुन्छ।
हो, बल्ल मिल्यो।
अब हामी पुरुष खेलाडीहरूलाई सम्मान गर्न गइरहेका छौँ।
Ready, once more. अलिकति अगाडि आउनु त।
Ladies team, hold, ladies team, group photo please. All the player,
Okay,
Lakshmi, Apeksha, group photo please. Michelle, come here for group photo.
ladies team.
Rashma please. Group photo. All the player. सम्मान कार्यक्रमको लगत्तै हामी हाम्रो लेडिज प्लेयरहरूको हामी पर्फर्म पनि हेर्नेछौँ।
It's open. Okay,
यस्तै
भयो भयो।
रसमा अलिकति आउनु।
ओके,
यस्तै भर्खरै
रेडी, यता हेर्नु है। Ready, 1 2 3, once more,
बिएससीमा उच्च अङ्क लिएर
okay.
Graduation गर्न सफल हुनुहुने हाम्रो भान्जी विशिखा गुरुङज्यूलाई पनि हामी आजको कार्यक्रममा सम्मान गर्न चाहन्छौँ। बिएससीमा उच्च अङ्क लिएर पास गर्न सफल गर्नुहुने मेरो भान्जी विशिखा गुरुङज्यूलाई हामी हाम्रो कार्यक्रममा सम्मान गर्न चाहन्छौँ। अल the best Bishika गुरुङज्यू। हाम्रो कोही छोराछोरीहरू कोही उच्च शिक्षा लिएर यो अहिले भर्खरै डिएससीमा कोही सफल हुनुहुन्छ भने हामीलाई नाम उपलब्ध गराइदिनु होला। एन्जिललाई भनिसक्यो नि हामीले। ए Sejal, I already told her. अब पुरुष जेन्ट्स। अब क्याप्टेन उत्तम थापा, उत्तम थापालाई हामी सम्मान गर्न चाहन्छौँ।
आउनु आउनु भाइ, छिटो आउनु त अलि। झम्सोल्टे झम्सोल्टे, तपाईँ अझै यतै च्याप्नु त।
उत्तम थापा
भयो भयो, फेरि बढी
ग्रुप फोटोको लागि यहीँ बस्दिनु होला। उत्तम थापा हामी सबैको भरोसा अन्तर्राष्ट्रिय भलिबल खेलाडी सञ्जय अर्यालज्यू।
यता हेरिदिनु अब, अलि अगाडि आउनु सर, तपाईँको म देखेको।
यस्तै हाम्रो अर्को खेलाडी सन्तु गुरुङज्यू तयारी अवस्थामा रहेर बस्दिनु होला।
होइन, बाहिर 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 भन्नु।
सन्तु गुरुङज्यू,
ल जानु त।
सन्तु गुरुङज्यू, सुशान्त गुरुङज्यू, शिशिर गुरुङज्यू, सुशान्त गुरुङज्यू,
है हात हात
सुशान्त गुरुङज्यू,
शिशिर
शिशिर गुरुङज्यू,
शिशिर
डिडिएन राई।
Ready, 1, 2, 3. Okay.
Susan गुरुङज्यू, Susan Gurung and her princess, हाम्रो छोरी, young energetic player Didian Rai,
Photo.
Didian Rai, Chandra गुरुङज्यू,
Single photo खिचौँ।
चन्द्र गुरुङज्यू,
छोरी यता हेर।
young energetic player David Thapa, be ready please.
Ready, 1, 2, 3. Okay.
David Thapa, young energetic player David Thapa, David Thapa, हाम्रो young energetic player David Thapa, young energetic player, another young energetic player Pranesh Gurung, Pranesh Gurung, ताली बजेन त, प्रणेश गुरुङ।
Ready, 1, 2, 3. 1, 2, 3. Okay.
त्यस्तै अन्य खेलाडी young and energetic player Sijan Gurung, Samundra Gurung. ल अब ग्रुप फोटो खिचौँ। डिडिएन, ग्रुप फोटो प्लिज।
चाँडो जान्छ, चाँडो। ल ल दाइ फोटो खिच्नु भयो। म्यानेजर डिडिएन कहाँ गयो? जानु न फिरोज भाइ, जानु भयो।
उहाँको साथसाथै खेलाडीको साथसाथै म्यानेजर इन्द्र गुरुङज्यू र संयोजक फिरोज गुरुङज्यू पनि उहाँहरूसँगै जोडिनु होला ग्रुप फोटोको लागि।
Ready, 1, 2, 3. Once more, 1, 2, 3. Okay.
ल अब एउटा यहाँलाई अर्को एउटा जानकारी पनि, हाम्रो आजको कार्यक्रमको विशेष अतिथि सामाजिक अभियन्ता साहित्यकार सुमल कुमार गुरुङज्यूको कृति हामीले ग्रहण गर्ने कुरा होइन, उहाँको मन्तव्यको क्रममा हामीले पाएका छौँ। उहाँको कृति।